साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र फाइनली अहिले चाहिँ म यता सुर्खेतमा आएको छु। यहाँनिर सुर्खेतबाट बुटोल भैरवातिरको लागि कबाडीवाला यस्तो मिनरल वाटर बोतल, चिपिक्क च्यापेकोवाला बोतल लोड गर्दै फेरि खान लाइस? म पनि खानुपर्छ। अनि लोड गर्न लागिरहेको छु र बिहानको समय छ। यसो यहाँनिर अब सुर्खेतमा नेपालगञ्जतिर आएपछि यतातिर चाहिँ स्पेसल बिरयानी पाइन्छ नि त। सो बिरयानी खाइदिउँ। खाना नखाने यो खाएछ होइन, किन खाना खाने? सो बिरयानी खाँदैछु। यो भाइ चाहिँ यहीँ साउजीको छोरो रे, यसले पनि दुईचोटि थपेर दुई हाफ खाइसक्यो बिरयानी। अब मैले चाहिँ खान बाँकी छ। मिठो छ, मैले अलिकति चाखिसकेँ। सो यहाँबाट अब अहिले एकछिनमा अब 2-3 घन्टामा लोड भएर म बुटोल भैरवातिर हो सायद कता।
5-6 बजिहाल्छ।
किन त्यत्रो ढिला भाइ?
अब दरुङ्गा पनि छ त।
ए अब हेरौँ कति समय लाग्छ, जे होस् लोड भएर निस्किन्छु होइन। भैरवा जाँदैछु म। यसो आज बेलुका हिँड्ने कुरो छ, हेरौँ के हुन्छ है, कति बेला हिँड्छन्, हाम्रो भेट कहाँ हुन्छ। ल अब ढिला नगरिकन बिरयानी खानतर्फ लागौँ है गाइज। तर मिठो छ जस्तो लागिरहेछ मलाई साह्रै नै। म फेरि बिरयानी एकदमै मनपर्छ मलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ बिरयानी भन्नुहोस् है, मलाई चाहिँ साह्रै नै मनपर्छ। खाने बेलामा फोन आउनुभएछ, एकछिनमा उठाउनुपर्छ है। साथीहरू एक हाफ खाइसकियो, अब एक हाफ आउँदैछ। यति खाएपछि भात खानु पर्दैन। बवाल टेस्टी छ यार बिरयानी त। ल दाइ धन्यवाद।
लाऊ प्लेट लाऊ।
कति खान्छ अब यसले? खाँदैन अब।
अब म खान्न। धेरै
दुईचोटि खाएँ, दुईभन्दा त कति खाने हो र मान्छेले यार। आमा हेर्नु त,
धेरै मोटाए पनि ठिक हुन्न।
गरम गरम छ यार अहिले त। लोड गर्दा गर्दै ढिलै हुने रहेछ साथीहरू। यहाँबाट बेलुकै निस्किनु हुन्छ जस्तो छ मेरो। र मैले यो घरबाट एउटा भाँडो लिएर आएको छु क्या, हेर्नुहोस् है, यहाँनिर छ यो पानी राख्ने होला। र यसमा मैले जारको पानी किनेर हालिसकेँ, फुल छ। अनि एउटा आइस बनाउन दिएछु एउटा मिनरल वाटर, आइस ल्याएर यसमा हालिदिएपछि मजाले 24 घन्टासम्म पानी चिसोको चिसो भइरहेको छ। चिसो हाल्यो भने चिसो, तातो हाल्यो भने तातो भइरहेको छ। सो अब पानीको बोतल कतिवटा किनी भ्याउनु होइन, बोतल त यहाँ गाडीभरि कति पो थियो फालेको। आनन्द भयो, चिसो पानी हुन्छ। जम्मा 60 रुपियाँमा यत्रो पानी आइहाल्छ होइन। मिनरल वाटर अब कति किनी भ्याउनु भनेर।
यो दुईवटा किन्दाखेरि म 60 बजिहाल्छ।
अनि त्यही त जम्मा यो 2 लिटरको उसले यहाँ 20 लिटर पानी आउँछ नि, पानी आखिर एउटै हो।
18 लिटर धेरै आउँछ।
लौ त नि साथीहरू, बिरयानी त यस्तै छ होइन। बिरयानी खाएर हामी फेरि अरू कुराकानी गर्छौँ। धेरै खाएको नि नदेखाउँ, भात खाएको देखाउनु भन्नुहुन्थ्यो, अब खाना पकाएर खाएर देखाउँछौँ हामी। साथीहरू दुई हाफ बिरयानी खाइसकेपछि टन्न भयो, अब एकछिन रेस्ट गर्नुपर्छ क्या, निन्द्रै लाग्ला जस्तो भइसक्यो होइन। त्यो गाडी पनि लोड हुँदैछ अब, हेरौँ त्यो भाइले भनेअनुसार त बेलुकै हुन्छ भन्दैछ। अब टाइम लाग्छ होला बिचरा, हेभी हेभी सामान हुन्छ, माथि माथि सम्हाल्नुपर्छ, टाइम लाग्न सक्छ र। सो केही समय रेस्ट गरौँ, रेस्ट गरेर लोड भएपछि यहाँबाट निस्किन्छौँ। पानी चाहिँ अब टेन्सन भएन है, पुरै जारको पानी यसमा छ। अब त्यो एउटा बोतललाई आइस गराउन दिएको छ क्या, अहिले पछि यहाँबाट निस्किँदा त्यो आइस हुन्छ टक्क। अनि एउटा आइसको बोतल ल्याएर झ्यापै आइस खनाइदिन्छु यसमा, त्यसपछि त पानी चिसो भइरहेको छ। हेरौँ अब एक्लै छु, अब खाना पकाएर नि के खानु होइन, एक्लै कता कता सुर गर्नु भनेर गरेको छैन। अब दुई भाइ भएर हिँड्ने भइसकेपछि अनि सुरसार गर्नेछौँ। त्यो भिडियो अब रमाइलो आउनेवाला छ, अब केही दिन कुर्नुहोस्। अहिले मेरो भिडियो अहिले एक दुई दिन, एक दुई दिन ग्यापमा आइरहेको छ, त्यसले गर्दाखेरि पनि हो। घर पनि बस्यो, त्यस्तै त्यस्तै भयो नि त, गाडी रेगुलर हिँड्दा नि हिँडेन होइन। लौ त नेजर, अब गाडी लोड भएपछि भेटौँ है।
साथीहरू, बिहान 9-10 बजेबाट लोडिङ सुरु भएको थियो र अहिले अब दिउँसोको कति बज्यो त?
अहिले हाम्रो 4 बज्न लाग्यो, 3:40।
अब 3 बजेर 40 मिनट गइसक्यो। भर्खरै गाडी लोड भएर सकिएको छ र बिल आउन बाँकी छ। बिल आएपछि अब यहाँबाट यात्रा सुरु हुन्छ। र हामीसँग अहिले यो ललित भाइ पनि यहाँ सुर्खेतको रहेछन् र अस्तिबाट भेट हुन खोजिरहेको, हाम्रो भेटघाट भइरहेको थिएन। सो आज चाहिँ धेरै समयको लागि बसियो, पानी पनि दह्रो पऱ्यो, तर यस्तो यस्तोमा पनि जे होस् गाडी लोड भएर अब निस्किन थालेको।
चलो।
तिमीहरू चोकमा झर्ने सँगै जाऊँ ल।
अँ, यो चोकमा झर्ने। ल।
अनि यस्तै छ। र ललित भाइको पनि भ्लग च्यानल छ, अनि साथीहरूले यसो हेरिदिनु होला, हामी लिङ्क राखिदिन्छौँ त्यहाँ डिस्क्रिप्सनमा पनि। लौ त नि साथीहरू, अब एकैछिनमा बिल आएपछि हामी निस्किन्छौँ। अब यात्रा बुटोलसम्मको छ, भाडा त केही छैन, जस्ट तेल हाल्ने पैसा मात्रै होस् बुटोल पुग्नलाई भनेर खाली खाली जानुभन्दा बेटर भनेर चाहिँ निस्किन थालेको। अब एकैछिनमा निस्किन्छौँ अनि फेरि यात्रा सुरु हुँदाखेरि भ्लग सुरु गर्छु है मैले। साथीहरू, फाइनली 1.5 घन्टा बसियो लगभग बिलको लागि। अनि 1.5 घन्टाको बादमा गाडीको बिल बनेर आइसक्यो र म सुर्खेतबाट निस्किएँ। अब 5:30 भइसक्यो, बेलुकै हुन थालिसक्यो। कोलपुरतिर अगाडितिर गएर सुत्ने हुन्छ जस्तो लाग्यो। दिनभरि नै लाग्यो, अब के गर्नु है, लागिहाल्छ कहिले काहीँ। झन् पानी परेर पनि झन् डिस्टर्ब गर्यो। ल त नि साथीहरू, यो चाहिँ अहिले हाम्रो यो सुर्खेत बजारमा छु म। यो यसलाई चाहिँ जुम्ला रोड भन्छ, यो जुम्ला जाने बाटो हो, तर म फर्किँदैछु अहिले भनौँ न। साथीहरू, फाइनली गाडी लोड भएर पनि म चाहिँ अहिले निस्किसकेँ र अहिले चाहिँ सुर्खेतको सुब्बाकुना चेक पोइन्ट पार गरेर म अगाडि आइसकेको छु। अब राति हुँदैछ, राति अब हेरौँ म कोलपुरसम्म गएर खाना खाएर 8-9 बजे 10 बजे कति बेला सुत्छु कि अलि अगाडि कुसुमतिर पुगिन्छ, के कसो हुन्छ है, माहौल के छ, पानी कतिको पर्छ कि छैन, त्यही हिसाबले।
यो सामान यतिमा हाल्ने उतिमा हाल्ने भन्ने के रेट हुन्छ कि कस्तो हुन्छ? त्यसले मिलाएर हाल्ने
भाडा हुन्छ पुसाइ,
हो।
ठाउँको भाडा हुन्छ। अब त्यही अनुसार तलमाथि यताउता आफूले मिलाएर हाल्नुपर्छ कि।
यो टिब्बावाला गाडीमा अरू गाडीले यति माल पाउँदैन है बाबु।
हाम्रो गाडी त बस्दै बस्दैन, हिँडेको नै हो।
नै अब अरू त्रिपालवाला गाडीले त्यति माल पाउँदैन क्या, टिब्बाले राम्रो पाउँछ क्या।
पाउन त तर यो गाडीमा धेरै पाइन्छ क्या, जे पनि अब टनवाला हाल्छु, वेटवाला सामान हाल्छु भने नि पायो, हल्कावाला हाल्छु भने नि पाउँछ, जस्तै हाल्न पाउँछ क्या यसले। त्यो हिसाबले अब पाइन्छ पुसाइ सामान त। साथीहरू, अहिले बेलुकाको 6:30 भइसक्यो र म अब ठ्याक्कै छिन्चु बजार क्रस भएर अगाडि गइसकेँ। अब यहाँनिरबाट हर्रेको लागि उकालो लाग्छु म, अब राति नै पर्छ होइन। सो अब भिडियो अहिलेलाई धेरै नखिचौँ, अब सरासर हिँडौँ। अनि अब खानासाना खाँदा र बिहान उठेर हिँड्दाबाट हामीले फेरि भ्लगलाई एकदम सही तरिकाले कन्टिन्यू गर्ने हो, किनभने रातिमा खासै मजा नि देख्दैन होइन भिडियो, अब दिउँसोमै मजा आउँछ नि त हेर्न त। यस्तै छ, अब के गर्ने, खाना पकाएर खाने भनेर सरसामान ल्याइहाल्यो, तर पार्टनर आइपुगेको छैनन् माथिबाट। हेरौँ, आउँछु गुरु, आउँदैछु आउँदैछु भन्दैछन् महेशले, अब कहिले आउँछन्। आएपछि अनि त्यही हिसाबको फेरि नयाँ तरिकाको आउँछ कन्टेन्ट हाम्रो। अब साथीहरू, अहिले रातिको 10 10:30 भइरहेछ। म अनि यस बुटोलको यात्राको लागि हिँडिरहेको छु र अहिले हामी शमशेरगञ्जबाट अगाडि जङ्गलमा यात्रा गरिरहेका छौँ। यहाँनिर चाहिँ टाइम कार्ड दिइएको हुन्छ, सो त्यही भएर गाडी अलिक कुदाउनु मिल्दैन। मभन्दा अगाडि एउटा सुर्खेतकै बस छ, त्यसपछि एउटा हाम्रो यो दिपक दाईको डब्बा धनगढीबाट आएको रहेछ बिर्तामोडको लागि, र लास्टमा म छु। तिनवटा गाडी सँगसँगै बिस्तारै हिँडिरहेका छौँ। मैले त त्यहाँ कोलपुरमा खाना खाएर आइसकेँ, दिपक दाईले खाना खाएको छैन अरे बुढाले। अब अगाडि कुसुमतिर गएर खाने कुरा छ उहाँको।
गएर सुत्ने भन्छ कि दाइले के भन्छन् होइन। अब सुत्ने भए सुत्ने, नभए हिँड्ने, के हुन्छ माहौल म जानकारी गराउँदै लैजानेछु तपाईँहरूलाई। साथीहरू सबैजनालाई नमस्कार। अहिले बिहानको 8 बज्न लागिरहेछ। म भालुबाङ नजिक पुग्दैछु। पानी पर्यो भयङ्कर, बाफ्रे। म एकछिन ढोका लगाउँछु है। साथीहरू म चाहिँ हिजो बेलुका 11:30 बजीतिर त्यो सायद कुसुममा आएर सुतेँ। अनि बिहानै 5:30 बजे उठेर हिँडेको। अब अहिले चाहिँ ठ्याक्कै यो लमैभन्दा अगाडि गइसकेँ म। भालुबाङ अब यहाँबाट 8 किलोमिटर बाँकी छ। र यहाँनिर आइसकेपछि पानी यस्तो पऱ्यो कि भयङ्करै झरी परिरहेछ। आमा साथीहरू यात्रा रमाइलै भइरहेछ। बिहानमा चट्ट होइन चर्को घाम लागेको भए गाह्रो हुन्थ्यो, अहिले शीतल पानी परिरहेछ। पानी पनि सानो हो र फेरि भयङ्कर ठुलो पर्छ एकैछिनमा। लुम्बिनी प्रदेश। साथीहरू अहिले हामी दाङ जिल्लामा छौँ है। दाङ जिल्लाको लमै बजारभन्दा अगाडि आएर अब हामी भालुबाङ पुग्दैछौँ एकैछिनमा। कस्तो मिठो हर्न बज्छ है। बाफ रे बाफ रे बाफ, पानी डेन्जर हो यार, डेन्जर पानी परेको, बर्खा लागिरहेछ त्यो। ओहो यहाँ त मूर्ति पनि बनिसकेछ, चित्र आर्ट गरेछ। फोटो खिच्ने ठाउँ, खाजा खाने ठाउँ भएछ जोस्। साथीहरू म चाहिँ अहिले धानखोलाबाट अगाडि निस्किसकेँ र जङ्गलको यात्रामा छु। अब केही समय हामी जङ्गलको यात्रा गरिसके पछाडि, यो अलिकति पहाडी भेग यात्रा गरिसके पछाडि अब चाहिँ हामी एकदम तराई बनकस बासा भन्ने ठाउँ छ अलि तलतिर, त्यहाँबाट चाहिँ फुल्ली तराई मात्रै छ, सिधा बाटो हिँड्नुपर्छ है। चनौटा 6 किलोमिटर हो कि 9 हो, नेपाली अक्षर पनि बुझिँदैन यार। त्यहाँनिर जस फोटो खिच्ने, त्यहाँ गाडीहरूले पहिला धेरैचोटि टिकटक बनाउँदा बनाउँदा ठाउँ त भाइरलै भएछ त हो। साथीहरू यो चाहिँ कपिलवस्तु जिल्लाको गोरुसिंहे बजार हो। यहाँबाट अब लगभग 48 किलोमिटर बाँकी छ हामीलाई बुटवल पुग्न। बुटवलबाट अलिकति अगाडि मणिग्राम, अनि मणिग्रामबाट चाहिँ भित्र हो हामीले यो आइटम झार्ने चाहिँ है। भालुबाङ पुग्ने बेलाबाट चाहिँ खतरा पानी परेको, त्यो चाहिँ अहिलेसम्म नि परि नै रहेछ।
यो बुटोलबाट गोरुसिङ्गेको बाटोमा हिँड्दाखेरि यहाँनिर एउटा यो बाणगङ्गा के नाम छ, अलिक अगाडि एउटा ठाउँ छ, बाणगङ्गा हो कि यही बनगाई हो कि के छ होइन, एउटा पम्प छ, पम्पको साइडमा एउटा स्टाफ होटल छ, त्यहाँ चाहिँ एकदमै राम्रो खाना पाइन्छ। मटन खाना मूल्य पनि खाना पनि एकदमै बवाल हुन्छ। अब यताबाट बुटोलतिर जाँदाखेरि, पश्चिमबाट बुटोल जाँदाखेरि यही साइडमा छ, अलि अगाडि छ। खाना खानालाई रोक्यो है, कहीँ कतै त फेरि खाना पनि कस्तो अब नमिठो पनि पैसा पनि महँगो लाग्छ कि कुनै कुनै ठाउँमा। सो आफूले खाइराखेको ठाउँमा होइन, चिनिराखेको होटलमा खाना कहाँ राम्रो पाइन्छ त्यो हिसाबले सोचेर ठ्याक्कै बसेपछि ढुक्क भइन्छ नि त। भोक लागेको बेला खाना खानु गयो यार, खानै नमिठो भएपछि त के मजा आयो त नि। आज अलि पानी परेको भएर बाटो भिडभाड छैन, किनभने साइकल बाइकहरू बाहिर निस्केको छैन कि धेरै मात्रामा, नत्र यो बाटो एकदमै भिडभाड हुन्थ्यो। साथीहरू अहिले म यो बनगाई भन्ने बजारलाई क्रस गरेँ। जस यो बुटोलबाट गोरुसिङ्गेको बाटोमा हिँड्दाखेरि यहाँनिर एउटा यो बाणगङ्गा के नाम छ, अलिक अगाडि एउटा ठाउँ छ, बाणगङ्गा हो कि यही बनगाई हो कि के छ होइन, एउटा पम्प छ, पम्पको साइडमा एउटा स्टाफ होटल छ, त्यहाँ चाहिँ एकदमै राम्रो खाना पाइन्छ। मटन खाना मूल्य पनि खाना पनि एकदमै बवाल हुन्छ। अब यताबाट बुटोलतिर जाँदाखेरि, पश्चिमबाट बुटोल जाँदाखेरि यही साइडमा छ, अलि अगाडि छ। खाना खानालाई रोक्यो है, कहीँ कतै त फेरि खाना पनि कस्तो अब नमिठो पनि पैसा पनि महँगो लाग्छ कि कुनै कुनै ठाउँमा। सो आफूले खाइराखेको ठाउँमा होइन, चिनिराखेको होटलमा खाना कहाँ राम्रो पाइन्छ त्यो हिसाबले सोचेर ठ्याक्कै बसेपछि ढुक्क भइन्छ नि त। भोक लागेको बेला खाना खानु गयो यार, खानै नमिठो भएपछि त के मजा आयो त नि। आज अलि पानी परेको भएर बाटो भिडभाड छैन, किनभने साइकल बाइकहरू बाहिर निस्केको छैन कि धेरै मात्रामा, नत्र यो बाटो एकदमै भिडभाड हुन्थ्यो। साथीहरू अब अहिले बिहानको 10 बज्यो, भोक पनि लागिसक्यो, बिहान खाजा भएन भन्दा पनि हुन्छ। त्यही भएको भएर ठ्याक्कै म होटलमा पुगेँ। हेर्नुहोस् है, यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो। यो ठाउँको नाउँ बाणगङ्गा नगरपालिका 4 दरखास्त कपिल वस्तु भन्ने रहेछ। यहाँनिर पम्प पनि छ, ऊ त्यहाँ न्यू श्रेष्ठ स्टाफ होटेल लेखेको छ क्या, यहाँ पम्पको साइडमा छ। म एकचोटि गोप्रो पनि चार्ज गर्छु होइन, खाना खाँदासम्म अलिकति चार्ज हुन्छ र म पनि चार्ज भएर आउँछु, खाना खाएर आउँछु। र तपाईँहरू जस यो बाटोमा यात्रा गर्नुभयो भने, पूर्वबाट यता आउनुभयो, पश्चिमबाट जाँदै हुनुहुन्छ भने ट्राई गर्नु न। र यहाँभन्दा अगाडि जानुभयो भने चाहिँ जस भुमैभन्दा थोरै अगाडि गएपछि दाहिने साइडमा हेर्दै जानु होला, एउटा भारत बेन्चको सोरुम आउँछ। भारत बेन्चको सोरुमको जस्ट आडैमा एउटा पूजा स्टाफ होटल छ, त्यहाँ पनि बबाल मटन खाना, अब चिकन खाना त के कुरो गर्नु होइन। र अर्को भनेको पूर्वमा इटहरीबाट अलि यता आएपछि जस एउटा कोशी कटान भन्ने ठाउँ आउँछ क्या, कोशी कटानमा यसो गेट छ एउटा होइन, त्यहाँनिर ट्राफिक चेकिङ हुन्छ, त्यहाँनिर पनि श्रेष्ठ स्टाफ होटल भन्ने छ एउटा सानो झोपडीमा छ होइन, यस्तो बबाल माछा खाना मटन खाना पाइन्छ क्या होइन। सो मेरो मित्रहरू गुरुजीहरू दायाँ बायाँ हिँड्दाखेरि यसो पस्नु होला, राम्रो पाइन्छ खाना, जस मैले भनेको ठाउँमा नराम्रो हुँदैन। र कोलपुरतिर पनि ठ्याक्कै त्यो रोहिणी खोलाको यता छेउमा पम्पको आडमै शर्मा स्टाफ होटल छ एकजना हाम्रो उतै सुर्खेतको दाइको, त्यहाँ पनि बबाल पाइन्छ होइन। सो भोक लागिसक्यो, म गएँ है चार्ज गर्नलाई, गोप्रो पनि चार्जमा हाल्छु अहिले।
मटन खाना जम्मा 200मा यहाँनिर टन्नै खाइयो होइन, चार्ज भइयो, तपाईँको गोप्रो पनि चार्ज गरियो, प्लस ऊ त्यो गाडीमा सबजनाले मलाई चिन्नु भयो त, इसुजु गाडीमा आउनु भएको रहेछ। म त कसले कसलाई हर्न बजाइरहेछ भने मलाई बजाउनु भएको रहेछ। ल है हजुर, धन्यवाद। यसरी नै भिडियो हेर्दै राखिदिनु होला, उहाँहरूले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला भनेपछि। र है साथीहरू, ट्राई गर्नु होला यो ठाउँमा मटन खाना, चिकन खाना। अनि अर्को एउटा हेटौडाको आसपास जानुहुन्छ भने पनि त्यहाँनिर पनि जो लोथरनिर पनि उताबाट आउँदा लोथर कटेर अलिकति अगाडि आयो भने एउटा पम्पको साइडमा त्यहाँ पनि होटल काइलिन भनेर लेखेको छ इङ्ग्लिसमा होइन, त्यहाँ पनि बबाल खाना पाइन्छ। आजको यस भिडियोमा चाहिँ अब जो कमेन्टहरू मैले देखिरहेको हुन्थेँ नि त, कहाँ कहाँ राम्रो खाना पाइन्छ दाइ, सुत्नलाई राम्रो कहाँ छ के छ यसो पनि थियो नि त, त्यही भएर आज त्यो कुरालाई मैले समेटेँ यसमा। अब धेरै ठाउँमा छ, अहिले मलाई याद आएको जस्तो मेन मेन जक्सन क्या, जहाँनिर आफूलाई खाना खाने एकदम टाइम मिल्छ नि त। बाणगङ्गा बजार रहेछ साथीहरू यो। अब यहाँबाट हाम्रो 30 किलोमिटर जति बुटोल छ। ओ खानाले त अल्छी पो लगायो त गाइज। साथीहरू फाइनल्ली अब हामी बुटोल पुग्यौँ। यो चाहिँ मैनाबगर एरिया हो भनौँ। अब यहाँनिरबाट अगाडि यो तलपट्टि जाने बाटो, यहाँभित्र चाहिँ पुरै ग्यारेज एरिया हो। नयाँ नयाँ बसहरू ट्रकहरू बनाउनको लागि बुटोलको एरिया चाहिँ यहाँनिर छ, मैनाबगर। अब बुटोल बजार सुरु हुँदैछ यो तिनौ खोला पुल तरेपछि। बुटोल बजार।
बाटो त क्या हेर्न लायक छ, झन् रातिमा कस्तो राम्रो दृश्य देखिन्छ क्या। यो लाइटहरू छ नि त पोलमा झिलिमिली। र यहाँ चोकबाट अब हामी राइट घुम्छौँ, लेफ्ट माथितिरपट्टि गयो भने त पाल्पा हुँदै स्याङ्जा हुँदै पोखरा जाने बाटो भइहाल्यो होइन। हामी चाहिँ राइट घुम्यौँ। आज बुटोलमा गर्मी छैन, बिहानै पानी परे जस्तो लाग्यो यता पनि। साथीहरू अब यहाँनिरबाट चाहिँ लेफ्ट गयो भने नारायणघाटतर्फ जान्छ भने अब हामी सिधै जान्छौँ तलतिर। त्यहाँ भनेको अब भैरवाको लागि हो। लुम्बिनी 42 किलोमिटर। अब मैले यो ठ्याक्कै सामान झार्ने कहाँ छ त्यो फ्याक्ट्री बुझ्न पर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ। सो अब यहाँबाट अलिकति अगाडि गइसकेपछि हामीले मणिग्राम पुग्ने पुग्ने बेलामा एकचोटि गाडी साइड गरेर बुझ्नुपर्ने हुन्छ। बाटो भनेको यस्तो हुनुपर्छ के, पुरै नेपाल होइन विदेश हो भने जस्तो फिल हुन्छ जे होस् यस्तो बाटो देख्दाखेरि। अझ फ्लाइओभर होइन, माथि मेट्रो, माथिवाला त्यस्तोवाला बाटोहरू, गाडी तल माथि कुदेको त छैन त्यस्तो नेपालमा। त्यही काठमाडौँ एउटा कलङ्कीको पुल हो। लौ त नि साथीहरू, रातिमा भयो यहाँको दृश्य यस्तो बवाल देखिन्छ क्या। यो पोलहरूमा पुरा रिङ्गल लाइट हालेको छ, यस्तो दामी होइन, राम्रो दृश्य देखिन्छ। सो अब दिउँसोमा यही नै हो बाटोघाटो होइन। मैले अब सामान खाली गर्ने ठाउँतिर पुगेर केही दुई चारवटा छोटो मिठो गफ गर्दै आजको यस भ्लगलाई पनि एन्ड गर्नेछु। साथीहरू अब ठ्याक्कै अहिले म चाहिँ यहाँ अमुवा प्लास्टिक फ्याक्ट्रीमा पुगिसकेँ। पुग्न त पुग्यो, तर मभन्दा अगाडि एउटा गाडी रहेछ, त्यो पनि अब एकछिनमा अहिले खाना खाने टाइम भएको रहेछ। खाना खाएर बल्ल त्यो गाडी खाली हुन्छ, अनि त्यस पछाडि मेरो पालो हुने भयो। बाहिर निस्किने माहौल त छैन, तर पनि म निस्केर भित्र गएर बुझेर आइसकेँ। हेर्नुहोस् है बाटोको अवस्था यस्तो छ कि पुरै हिलो हिलो, गाडी नै फस्ने। र फ्याक्ट्री पनि यहीँनिर छ, यता भित्र छ। यहाँबाट पनि अन्त पठाउने हो कि यहीँ प्लास्टिक आइटम बन्ने हो, खै मलाई थाहा भएन। सो अब भिडियोलाई अन्तिम अन्तिम यहीँतिर सकौँ जस्तो लाग्यो, किनभने ठाउँमा पनि पुग्यो होइन सुर्खेतबाट यहाँ बुटोलसम्म। र जोस मेरो भिडियो हेर्ने मेरो शुभचिन्तकहरूले मलाई धेरै असाध्यै माया गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट पनि त्यति नै धेरै माया, धेरै धेरै मनैबाट आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र हिजो चाहिँ नि त्यहाँनिर छिन्चुबाट माथितिर हर्रेको चेक पोइन्टमा मभन्दा अगाडि एउटा फोर्स लागिरहेको थियो, अनि मैले त्यो फोर्सको पछाडि लगेर इन्ट्री गर्ने ठाउँमा टक्क गाडी रोकेँ। अनि एकजना दैलेखतिरको भाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ ठ्याक्क अनि अब मेरो गाडी देखिसकेपछि यसो हेर्नुभयो, अनि मलाई देखेपछि त्यो अनुहारमा चमक के, ओहो यही मान्छे हो, यही दाइ हो भन्ने लागेछ। अनि त्यसपछि अनि म यताबाट इन्ट्री गर्न जाँदै थिएँ, यता आउनु यता आउनु दाइ भन्नु होइन, अनि म गएँ। जस उहाँको रिएक्सन के, आफूले असाध्यै मन पराएको मान्छेलाई अब झ्याप्पै एक्कासी त्यसरी देख्दाखेरिको जसको पनि हुन्छ नि त्यो खालको एउटा रिएक्सन सेम त्यस्तै खालको रिएक्सन मलाई देखेर अनि त्यो भएको थियो। तर अब ठ्याक्कै त्यो गाडी इन्ट्री गरेर हिँड्ने बेला भइहाल्यो। ऊ चाहिँ नि गाडीभित्र सिसा खोलेर यसरी दाइ भनेर हात समाइरहेको थिएँ, बोल्दा बोल्दै ठ्याक्कै गइहाल्यो। र मैले मेरो नम्बर पनि दिएको थिएँ, नम्बर त्यही हो, मेरो अहिले फोन बिग्रियो भएर स्विच अफ छ भाइ। भाइले यदि यो भिडियो हेरेको भए र हामी फेरि कुराकानी गर्नुपर्छ। र भाइले म प्रति देखाएको माया, त्यो किसिमको भनौँ न रेस्पेक्ट मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद। दैलेख कट्टीतिरकै भाइ हुनुहुँदो रहेछ, मेरै गाउँ हो त्यो, एकदम पुरानो गाउँ। र खुसी लाग्यो। र यस्तै अन्य ठाउँमा जाँदा पनि धेरैजना साथीभाइहरू भेटिनुहुन्छ होइन, दाईहरू सबजना भेटिनुहुन्छ, अनि उहाँहरूको यस्तै किसिमको माया देख्छु क्या, अनि खुसी लाग्छ। जे होस् भिडियोमा हेरिरहेको मान्छेलाई एक्कासी रियलमा देखेर बोल्न पाउँदा खुसी लाग्दो रहेछ जे होस् दर्शकहरूलाई। र मलाई पनि अब आफ्नो भिडियो हेर्ने मान्छे भनेपछि एक किसिमको अर्कै लाग्छ। बाटा कसैले जुङ्गे दाई भनेर बोलायो भने चाहिँ ए युट्युबमा हेरेको मान्छे मेरो सब्सक्राइबर भ्युवर्स हुनुहुँदो रहेछ भनेर मलाई पनि साह्रै खुसी लाग्छ। र यसरी नै तपाईँहरूको माया सधैँभरि पाइराखौँ भन्दै र अहिलेलाई म छुट्टिन चाहन्छु। र अर्को कुरो, अब मैले अब धेरै कुराहरू जीवनमा भोगिरहेको हुन्छु होइन, आफूले भोगेका तिता मिठा अनुभवहरू म सुनाइ पनि रहेको हुन्छु। र अलिकति अलिकति व्यस्तताले र अब आफ्नै त्यस्तै उसले गर्दाखेरि मलाई धेरै विषयमा आफ्ना अनुभवहरू दायाँ बायाँ कुराहरू गर्न मन लाग्दैन। तर एउटा कुरा चाहिँ हामीले एउटा कुरा के मैले भोगेँ भने हामीले जस्तो कर्म गर्छौँ त्यसको फल चाहिँ ढिलो चाँडो अवश्य पाउँछ भन्ने कुराको चाहिँ मैले एकदम राम्रोसँग धेरैचोटि अनुभव गरिसकेँ, भोगिसकेँ यो कुराहरू। सो त्यसैले र अर्को कुरा, यो दुनियाँ संसारमा एउटा मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहार मानवता भनेर एउटा भन्छ नि, जुन मानवता भन्ने एउटा शब्द छ, ह्युम्यानिटी भनेर, यो मानवता कायम गरिराखौँ। र यो मानवताभन्दा ठुलो धर्म भने पनि जे भने पनि केही पनि छैन क्या। मान्छे एउटा धर्म अर्को धर्म भनिरहेछ, तर मान्छे मान्छेको बिचमा होइन एउटा जातले फड्काएर अलग्गेर बसिरहेछ, एउटा कुनै ठाउँको सिमानाले अलग गराएर बसिरहेको हुन्छ। मेरो विचारमा चाहिँ जुनसुकै जात धर्म जहाँसुकैको मान्छे होस्, कालो गोरो होचो सानो ठुलो जस्तो सुकै मान्छे होस्, मान्छे हो नि होइन र। त्यही भएर सबैले सबैलाई एकै किसिमको समान व्यवहार गरौँ, मानवता कायम गरेर राखौँ, योभन्दा ठुलो धर्म अरू केही पनि होइन जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई मेरो विचार कस्तो लाग्यो? र सधैँ आफूले असल कर्म गरौँ, त्यसको फल चाहिँ मान्छेले देखुन् नदेखुन् उत्तिखेरै त्यसको फल पाइयोस् नपाइयोस्, तर समय लाग्ला। राम्रो काम गर्ने मान्छे, राम्रो गर्ने मान्छेको चाहिँ राम्रै हुन्छ के। सो यो कुरा चाहिँ मैले पनि भोगिसकेँ, खुसी लाग्यो। र आजको भिडियोमा अलिकति ज्ञानका कुराकानीहरू पनि गएँ, तर तपाईँलाई थाहै छ म त्यस्तो फटा गर्ने, फटा बोल्ने, मान्छेहरूलाई झुक्क्याउने खालको मान्छे होइन म। एकदम आफूले भोगेका कुराहरू मेरो दर्शकहरू, मेरो आफ्नै दाजुभाइहरू, आफ्नो साथीहरूलाई माझ यो कुरा मैले सेयर गरेँ होइन। आशा छ तपाईँले पक्कै पनि मन पराउनुहुन्छ यो कुरालाई पनि। र तपाईँको पनि मेरो धारणामा कस्तो धारणा छ त त्यो पनि कमेन्ट गर्नु होला। म यसो हेरौँला, अहिले मेरो मोबाइल बिग्रेको छ है, त्यो चार्ज भइरहेको छैन, मैले अब यहाँबाट सामान खाली गरेर उतातिर गएर बनाउनु पर्ला। सो अब धेरै बोल्दाखेरि पनि भिडियो लामो हुन्छ, तपाईँहरूलाई होइन व्यस्त हुनुहुन्छ नि त, धेरै समय दिन नि भ्याउनु हुँदैन, मलाई थाहा छ। सो अहिलेलाई म छुट्टिएँ, बाई बाई। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। जय नेपाल।